विभिन्न कर्मचारीहरूको जुन आउँछ प्रब्लम, त्यो सम्बन्धमा पनि क्लियर गरेर अधिकार क्षेत्र बारेमा गरौँ। र तेस्रो विषय थियो इजलास वा अदालत। यो तीन विषयमा हामीले अस्ति छलफल गऱ्यौँ। मन्त्रीजीले ओपेन हुनुभयो त्यो बेला, मलाई लाग्छ मैले बुझेको अवस्थामा उहाँले राष्ट्रिय सभामा जुन आयो त्यसमा विमत्ति होइन भन्नुभयो, किन सरकारको अवधारणाले पनि त्यो आएको हो, तर यहाँ परिवर्तन हुन्छ भने त्यसको एगेन्स्टमा पनि म होइन भन्ने कुरा पनि गर्नुभयो। यहाँ छलफल गरौँ, आवश्यक रहेछ भने परिवर्तन गरौँ, ओपेन हुनुभएको थियो जस्तो मलाई लाग्यो। अब यो तिनटै विषयमा मैले हेर्दाखेरि हामीले यसको नामै राख्यौँ प्रशासकीय अदालत, प्रशासकीय बेन्च राखेनौँ, इजलास राखेनौँ। फरक यति नै छ, प्रशासकीय अदालत त हामी कहाँ थियो, यो नयाँ कुनै कन्सेप्ट पनि होइन, तर एक ठाउँमा मात्रै थियो काठमाडौँमा, देशभरिका मान्छेहरू यहीँ आउनुपर्ने बाध्यता थियो। त्यसकारणले हामी जब अब सङ्घीयतामा गयौँ भने एकै ठाउँमा राख्दाखेरि त अन्य ठाउँको व्यक्तिलाई त अप्ठ्यारो भयो, फिल भयो, काठमाडौँ आउने जाने, काठमाडौँको चाप नै बढाइराख्ने। त्यसकारण प्रदेश त हामीले सातवटा गरिसकेका छौँ। अहिले सातवटा प्रदेश त हामी मान्यौँ। सातवटा प्रदेश मानिसकेपछि सातैवटा प्रदेशमा राख्दिनौँ भने भोलि आउँछ यो सरुवा बढुवा प्रमोसन आदिको, किनभने गाउँपालिकाले पनि कर्मचारी हेर्नेछ, प्रदेशले पनि हेर्नेछ। अब केवल सङ्घका कर्मचारी रहने होइन, सङ्घका कर्मचारीहरू पनि सातै प्रदेशमा रहन्छ, प्रदेशका कर्मचारी, सङ्घका कर्मचारी र त्यसपछि तपाईँको स्थानीय निकायका कर्मचारी। मुद्दाको बोझ भोलि निश्चित रूपबाट बढ्छ भन्ने अहिले आकलन गर्न सकिन्छ। त्यसकारणले प्रदेश प्रदेशमा बेन्च राख्ने भने अब खर्च भन्ने हो भने अदालतमा मात्रै कटौती गर्ने, अन्य के कति खर्च फजुलमा गइराखेको छ त्यो पनि हामीले कहीँ हेरेका छैनौँ। जनतालाई सेवा हुन्छ भने केवल खर्चको आधारमा मात्रै यो गर्ने हो भने त फेरि सङ्घीयता त खर्चैको लागि लागेको। त्यसकारण मलाई के लागिराखेको छ भने सुरु मसौदामा हामीले अदालतै भनिकन लायौँ, बेन्च भनिकन लाएको छैन। अब फरक के रहेछ भने त्यसमा पनि राजपत्रमा सूचना प्रकाशित गरिकन तोक्ने वा अहिलेदेखि तोकेर जाने। राजपत्रमा राज्यलाई आवश्यकता हुन्छ होइन, यो प्रान्तमा अब आवश्यक भइसक्यो, त्यो बेलामा तोकेर पनि गर्न सकिन्छ। होइन आजै तोकिदिने हो भने त मलाई लाग्छ सातवटा अदालत खडा गर्नुपर्ने हुन्छ। र सबै पुनरावेद अहिले उच्च अदालतमा त बिल्डिङहरू छन्, आफ्नो बिल्डिङ छ, कतै नहोला भने थाहा छैन, तर उच्च अदालतका अतिरिक्त अदालत बाहेक त बिल्डिङहरू छन्। प्रशासकीय अदालतमा अलग गर्ने वा त्यो ठाउँमा ठाउँ रहेछ भने त्यही ठाउँमा सदर मुकाम तोकिदिए पनि हुन्छ, छुट्टै यसले बिल्डिङको आवश्यकता पर्दैन। यसका कर्मचारीहरू पनि एउटा कोठामा बन्छ, एउटा इजलाससम्म खडा गरिदिने र इजलास खडा गर्न अर्को एउटा कोठा चाहिन्छ। मेरो दृष्टिकोणमा राज्यपत्रमा सूचना प्रकाशित गरिकन गर्ने यो पनि ठिक छ, राज्यलाई फिल हुन्छ होइन, अब त्यो ठाउँमा मुद्दा त छ भने जहाँ जहाँ फिल गर्छ त्यो सूचना प्रकाशित गरिकन गठन गर्न सक्ने अवस्था हुन्छ। आजै भनिदिउँ भने भोलिदेखि नै सबै कुरो तयार गर्नुपर्ने अवस्था स्थिति हुन्छ। यो ऐन पास भएको दोस्रो दिन नै सातवटा अदालतहरू फेरि तुरन्तै खडा गर्नुपर्ने हुन्छ सारा। त्यसकारणले राजपत्रमा सूचना प्रकाशित गरिकन गर्ने मलाई लाग्छ त्यो पनि एउटा राम्रै मेथड हो।